खुसीको कुरो, ठ्याक्कै बाटो जोडिएछ। आज त के हो, बाटो जोडिएछ त,
जोडियो नि त सर। अब बिस्तारै बिस्तारै अलि समाप्त पनि हुनेवाला छ।
समाप्त। पर्सि त होला होइन?
पर्सि लगभग होइन, भोलि हुँदैन, पर्सि पर्सितिर चाहिँ।
आहा, ल धेरै राम्रो। हेरौँ न, हेर्दा हेर्दै अब यो बाटो खुलिनेछ। आरो धरान जाने यो बाटो यतासम्म सोलिङ सिद्धिसकेको छ, हेर्न सक्नुहुनेछ। ट्याक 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 गर्दैछ साथीहरू, आइपुगेछ होइन मुखैमा। ल हजुर, ए मलाई होइन, ए ल। श्रम संस्कृति पार्क दर्शक महानुभावहरू देखिरहनु भएको छ। यतापट्टि ठ्याक्कै अगाडिपट्टि चाहिँ श्रमदान चौतारी छ भने त्यहाँदेखि ठ्याक्कै बाटो त्यहाँसम्म मात्रै बनाइएको थियो भने यतापट्टि चौतारी पनि बनिँदैछ। साथै ठ्याक्कै भन्नुपर्दा आजदेखि बाटो यो पुरै जोडिएको छ, सोलिङले जोडिसकेको छ भने अब भोलि पर्सि सायद 2 दिन जस्तो लाग्ला यो बाटो चाहिँ पुरै ढलाइ भइसक्नेछ। दर्शक महानुभावहरू, खुसीको कुरो, अब पर्यटकहरूको लागि सहज हुनेछ यो बाटो हिँड्नको लागि। देखिरहनु भएको छ, निकै गजबको बाटो बनिँदैछ। हाम्रा साथीभाइहरू काम गर्दै हुनुहुन्छ यो ठाउँमा। गोर्खा चौतारी परिसरमा विभिन्न कामहरू भइरहेछ। हिजोको अपडेट चाहिँ विशेष कारण म धरानदेखि बाहिर भएकोले यस क्षेत्रको अपडेट दिन पाइनँ र आज पुनः एकपल्ट म तपाईँहरूलाई सदाझै जोडिरहेको छु यस क्षेत्रमा। देख्न सक्नुहुनेछ यो गोर्खा चौतारी वास्तवमा यति सुन्दर बनिएको छ। यो गेट देखिरहनु भएको छ। यहाँनिर एकैसाथ एकैपल्ट विभिन्न कार्य निर्माण कार्यहरू भइरहेको हामी देख्न सक्छौँ। हाम्रा साथीभाइहरू काम गर्दै हुनुहुन्छ। ल यो भित्र टाइलको काम सुरु भइसकेको अवस्था छ। ओहो ल एकदमै खुसीको कुरो हेर्न सक्नुहुनेछ। अब चिटिक्कको बनिँदैछ यहाँभित्र। ल फिनिसिङ हुँदैछ। यो बाहिरको वरिपरि सिद्धियो कि छैन हौ? छैन। आहा, ल हाम्रो साथीहरू गजबले काम गरिरहनु भएको छ। यता माथि भवन बनिसकेको अवस्था, कलर पनि लगाइसक्नु भएछ। विशेष यो महिलाहरूको विशेष सम्मानका लागि निर्माण भइरहेको यो गोर्खा चौतारी देखिरहनु भएको छ। गजबको छाना लगाइदिनु भएको छ, हेर्नु सक्नुहुनेछ। ओहो ल पक्कै पनि राम्रो बनिएको छ। र यतापट्टि यो अर्को चौतारी पनि बनिँदैछ। यहाँनिर यसको पनि छाना कस्तो मजाले लगाइसक्नु भएको रहेछ। मिनी गोर्खा चौतारी विशेष गरी देख्न सक्नुहुनेछ। यो माथि उठाउनको लागि एकदमै तयारी अवस्थामा। ल यो कतिजनाले बोकेर उठाउनु पर्ने हो? अब चारजनाले सकिन्छ
अघि एक्लै उठाएको,
हल्कै। ल कति छिटो बनेछ नि छाना। त्यो आजै हो यो सबै बसेको?
बनाएको चाहिँ निकै दिन भयो, उठाएको चाहिँ आज।
बाफ रे बाफ। ल यस्तो रमाइलो बनिरहेछ, यस्तो राम्रो पार्क बनिरहेछ। यो श्रमसको विशेष गोर्खा चौतारी यस्तो बनिँदैछ है दर्शक महानुभावहरू। महिलाहरूको सम्मानका लागि बनिँदै गरेको यो मिनी गोर्खा चौतारी हो। दुईटाको छानो बसिसकेको छ होइन? ट्रस हो, ए ट्रस बन्यो। यहाँदेखि के टिन लाग्छ कि के लाग्छ यहाँ? फाइबरको छानो।
ए ल, साह्रै सुन्दर राम्रो पो बनिने रहेछ त। ट्रस बनिन्छ। छाना चाहिँ त्यो यहाँदेखि माथि बस्नेलाई। ल, छानो बनिँदैछ। यो उठाउन एकदमै तयारी अवस्थामा हुनुहुन्छ। एकदमै यहाँ फिनिसिङ गरिरहनु भएको छ हाम्रो साथीहरू। कस्तो मजाको बनेछ यहाँ। यो 360 गोलो बनाउँदा बनाउँदा पुरै गोलो भएछ। ल, साह्रै राम्रो देखियो। यो कहिले आजै उठाउने हो? ल, हाम्रो साथीभाइहरू यसरी लगातार काममा लागि पर्नु भएको छ। यो गोर्खा चौतारीको विशेष भित्री भागमा पनि टालको काम सुरु भइसकेको अवस्था छ भने हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यतापट्टि मिनी गोर्खा चौतारी ठ्याक्कै फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यता माथि पुल को काम पनि भइरहेको छ र परको पनि छानो सरी ट्रस लगाइसक्नु भएको छ। छानो चाहिँ विशेष गरी फाइबरको नै आउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। काम धमाधम भइरहेको छ यस क्षेत्रमा। विशेष गरी यता ठुलो भवन बनिसकेको अवस्था छ भनेदेखिले मिनी गोर्खा चौतारीको काम भइरहेको छ। यो ठुलो जुन मेन गोर्खा चौतारीको फिनिसिङ, यो रेलिङलाई जाम गर्ने काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। भित्रपट्टि टाइल लाउने कार्य पनि गर्दै हुनुहुन्छ, तल्लोपट्टि बाटो निर्माण कार्य पनि गर्दै हुनुहुन्छ। विभिन्न कामहरू एकसाथ भइरहेको छ यस क्षेत्रमा, हेर्नु सक्नुहुनेछ। आज यो उठाउने उहाँहरूको योजना रहेको छ र काम गर्दै हुनुहुन्छ साथीभाइहरू। ठ्याक्कै त्यो परको उठाउँदा चाहिँ यस्तो देखिन्छ है त। यहाँनिर यस्तो छ। शम्भु सर, के को लागि हो गोलो गोलो?
हजुर, यसको दुलो टाल्नु
ए यसको? ए आज त धेरै काम भएछ नि त।
यो हिजै भएको थियो, आज
ए हिजै भएको हो यिनीहरू?
हिजै भयो।
ए हिजोदेखि बसिसकेको, म पो ढिलो भएछु। ल यता पुल।
भर्खर आउनुभयो क्या तपाईँहरू?
आज म भर्खर आएँ भेनाश्री, इन्टरनेसनल भेना है फेरि यहाँ चाहिँ होइन। हाँस्नुभयो। म यो तलको दृश्य यता माथिबाट देखाउनेछु, कस्तो देखिनेछ त। प्रत्येक दिन जस्तो यो ठाउँ, यो गोर्खा चौतारीको फिनिसिङ आइरहेको अवस्था छ। जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने यो पार्क बनिँदैछ दर्शक महानुभावहरू। विशेष हाम्रो लौरे मामाहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको विशेष योगदान उहाँहरूको रहेको छ। विशेष सिङ्गापुर, युके र इन्डियन लौरेहरूको उहाँहरूको विशेष योगदान रहेको छ दर्शक महानुभावहरू। आहा, ल साह्रै गजबको देखिएको छ यो गोर्खा चौतारी। यो चाहिँ विशेष म यो जुन ठाउँमा उभिया छु यहाँ चाहिँ एउटा चौतारी बनिँदैछ। यहाँबाट चाहिँ तलको दृश्य हामी देख्न सक्छौँ एकैसाथ एकैपटक। यो ठाउँमा यस्तो दामी चौतारी बनिँदैछ। ठ्याक्कै हामीले यस्तरी माथिबाट हेर्नु चाहिँ ड्रोन सुट गर्नुपर्ने आवश्यकता देखिन्छ भने यहाँ चाहिँ हामीले आफ्नै आँखाले अथवा ड्रोन सुट पनि चाहिएन, खुद हामी आएर यहाँबाट तलको दृश्यहरू हामी देख्न सक्छौँ। यस्तो राम्रो बनिँदैछ दर्शक महानुभावहरू। यता ठुलो भवन पर बनिसकेको अवस्था, पर्यटकहरूको सुविधाको लागि अथवा मिटिङ, सानसानो मिटिङहरू पनि गर्न सकिन्छ भन्ने कुरो हाम्रो मामाहरूले जानकारी दिनुभएको छ। पक्कै पनि यस्तो सुन्दर बनिएको छ, यस्तो राम्रो बनिएको छ यो ठाउँ।
पछिल्लो समय श्रम संस्कृति पार्क भन्ने बित्तिकै देशैभरि एकदमै चर्चित यो ठाउँ देख्न सक्नुहुनेछ। यस्तो गजबको बनिँदैछ, यस्तो राम्रो बनिँदैछ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यतापट्टि यो भवन को पनि तपाईँहरूलाई दृश्य देखाउनेछु। विशेष यहाँनिर चाहिँ रेलिङको कलर पनि ठ्याक्कै हाम्रो लौरे मामाहरूसँग म्याच गरेको जस्तो देखिन्छ। हेर्न सक्नुहुनेछ, छानासँगै मिल्दोजुल्दो कलर। यहाँभित्र भाग चाहिँ ठ्याक्कै टिन जस्तै माथि पनि लगाइदिनु भएको छ। रेलिङ वरिपरि रेलिङ लगाइसक्नु भएको छ दर्शक महानुभावहरू। काम धमाधम भइरहेको छ है। भने यतापट्टि ओपी पोस्ट बनिँदैछ। जग चाहिँ खनिसक्नु भएको रहेछ। यहाँनिर पनि चारवटा जग तल सोलिङ पनि गरिसक्नु भएको छ। यो जग उठाउनको लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। विभिन्न निर्माण कार्य भइरहेछ। छुट्टी आजलाई, ल भोलि भेटौँ है। त्यसो भने बेलैमा भोलि भेटौँ है। आज त अन्तिम अन्तिममा भेटियो होइन। यतापट्टि शौचालय पनि बनिँदैछ। ल दर्शक महानुभावहरू, यसरी पर्यटकहरू रमाइरहनु भएको छ। विशेष आज अलिकति चहल पहल ज्यादा नै देखाएको थियो दिनमा यो श्रम संस्कृति पार्कमा। विशेष केटाकेटीहरूको एक्जाम सिद्धिएर छुट्टी पनि भएको कारणले होला श्रम संस्कृति पार्कमा पूर्ण पर्यटकहरूको आगमन सुरु भइसकेको अवस्था छ। हिजो अस्तितिर चाहिँ अलिकति पर्यटकहरूको कमी हो कि जस्तो महसुस भइरहेको थियो भने आजदेखि पूर्ण पर्यटकहरूको भिडभाड यस क्षेत्रमा देखिरहेछौँ। हेर्न सक्नुहुनेछ। आरा धरान भन्ने बित्तिकै धरानको इतिहास बोकेको यो आराको यहाँ मूर्ति हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यस्तो छ है त आजको यो अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। कुन ठाउँमा के के काम भइरहेको छ भन्ने कुरा जानकारी दिइरहेको छु दर्शक महानुभावहरू। ल आज छुट्टी हो,
अब छुट्टी भयो,
अब लाग्यो, भोलि भेटौँ है त।
अब भोलिलाई
भोलिलाई स्थगित काम। ल हाम्रा साथीहरू, ल ल भोलि भेटौँ है त।
जानुभएको तपाईँ?
अब लागेको नि सबै गइसकेपछि एक्लै के गर्नु फेरि म।
हेर्दै बस्नु नि,
ल
यस्तो रमाइलो ठाउँ
रमाइलो ठाउँ है। 6-7 महिना भएन रमाइलो ठाउँमा काम गरेको, कि अलिक ढिलो भयो?
भयो होला 6-7
सुरुदेखि नै हो नि अब त,
सुरुदेखि नै।
सुरुदेखि अन्तिमसम्म, लगभग अन्तिममै आइपुग्यौँ हामी।
अन्तिम अन्तिम गन्तव्य टुङ्गिनु लागिसक्यो।
बाटो परै पुग्नु लाग्यो आज त होइन, भोलि पुऱ्याइन्छ, पर्सि चाहिँ पुरै चिटिक्क।
पर्सि
अनि यता नाली ड्रेनहरू बाँकी होला।
यो ड्रेन माथि पनि छ नि त।
ए अँ माथि त्यो मेन भागमा पनि बाँकी छ नि।
तान्छ, लाग्छ समय त।
समय लाग्छ अझै 1 महिना 2 महिना भेट हुन्छ।
हुन्छ,
हुन्छ
ढुक्कै।
ढुक्कै। ल दर्शक महानुभावहरू, यसरी काम गरिरहनु भएको छ। यता वेटिङ जोन यसरी ढलाइ गरेर निकाल भएको छ। म अगाडि तपाईँहरूलाई लैजाँदैछु। यता चौतारीको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। ल काम स्थगित, आज टाइम पनि भइसकेको अवस्था। हजुर आज फर्किनु भयो? ल ए तपाईँको स्टोर रुम त देखेँ त हौ मैले। ल भित्र प्लास्टर गर्दै हुनुहुन्छ। ल के हो झिङ्गुटीको घर जस्तो पो देखियो त, झिङ्गुटीकै घर हो कि क्या हो?
डेन्जर
दह्रो। आहा, कस्तो फिनिसिङ त अनि हाम्रो दाजुले जे होस् हेर्नु न खतरा दिनुभएको छ। जे होस् हाम्रो दाईको यो मेहनत, यस ठाउँका यस्तो राम्रो बनाउने व्यक्तिमा उहाँ पनि पर्नुहुन्छ। टेक राई है तपाईँ, टेक राई।
हजुर।
आज ठ्याक्कै दाई भाइ अनुभव भइरहेछ यहाँ, ठ्याक्कै दाई भाइ मिलेको जस्तो छ नि। ढाका टोपी सिरैमा मेरो सिरैको टोपी है, त्यो गीत गाउनु त दुई शब्द।
दुईजनाको ढाका टोपी नै छ। हजुर ल म त हिँड्न आँटेको।
तपाईँ त फेरि खतरा सारङ्गीमा पनि गाउनुहुन्छ, मेरो त भोइस नआए पनि त्यो गीत आइहाल्यो क्या यो टोपी देखेर।
ल सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जो भन मेरो ढल्कीमा सक्यो, के गरौँ सोल्टेनी, आहै लो भन सोल्टेनी, त्यति नै।
सिरै काँधैमा गलबन्दी, त्यति नै हो।
हजुर
दाइ भाइ जेस मिलेको छ होइन आज। ल हाम्रो दाइ अब घर लाग्नुभयो। खतरा मान्छे यहाँनिर गोर्खा चौतारीको यो ग्रिलको जति पनि काम भनेको उहाँले नै गरिरहनु भएको छ। मुसुक्क हाँस्नुहुन्छ। आज ठ्याक्कै हाम्रो दाइसँग भेट भयो होइन, उहाँको पनि काम सिद्धिएको अवस्था।
हजुर ठ्याक्कै
म पनि माथिदेखि फर्किँदै हुँदा सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी भन्ने गीत पनि मिठो सुन्न पाइयो।
अनि गीत पनि गाइयो है। ठ्याक्कै मेरो पनि छुट्टी भएर हिँड्नु आँटेको, अब सर पनि आइपुग्नु भएको छ।
तर यो हो नि त तरिका। जस यो पार्क यति सुन्दर बनाउनुमा उहाँको विशेष योगदान रहेको छ। रोज गार्डन, झाँक्री दह, मौनता क्षेत्र, मितेरी पुलमा पनि काम गर्नुभयो नि, रक गार्डनमा पनि गर्नुभयो, र पारी खासै गर्नु भएन।
हजुर धेरै। हजुर ए पारी खासै त्यति गरिनँ,
यो श्रमदान चौतारीमा गर्नु भएन होला, यहाँ पनि गर्नु भएन।
के यहाँ पनि गरिनँ होइन। त्यसो मैले चाहिँ यो के भन्छ रोज गार्डन, झाँक्री दह, त्यहाँदेखि यो मितेरी पुलको पिलरहरू होइन, अनि यो माथि अहिले चाहिँ यहाँ माथि गरिँदैछ, चौतारो बनाइँदैछ यो।
पिलरहरू चौतारो बनाउँदैछ, खतरा बनिँदैछ होइन, खतरा।
हजुर हजुर अब खतरै नै।
दुईजना बाउ छोराहरूले एउटा इतिहास रच्ने हुनुभएको छ। उहाँहरूले एउटा घर चौतारी सिँगै बनाउँदै हुनुहुन्छ, मात्र दुईजना होइन
हजुर मैले पनि यसो विचार गर्दैछु कि त्यो चाहिँ, अनि दुईजनाले पनि सानोतिनो घरहरू चाहिँ टाइम चाहिँ लाग्छ है, तर बनाउनु चाहिँ बनाइने रहेछ जस्तो चाहिँ अनुभव हुँदैछ।
बनाइ भन्ने कुरो लाग्यो।
नत्र त मान्छेले सोचिन्छ नि, हत्तेरिका यत्रो सिंहको घर दुईजनाले कहिले बनाउनु, कहाँ बनाउँछ हौ, कहाँ बनाइसक्छ भन्ने हुन्छ नि, त्यो चाहिँ हुँदो रहेनछ।
हजुर।
प्रायः जस्तो अब यहाँनिर अप्ठ्यारो पर्दाखेरि चाहिँ अलिक धेरै मान्छे चाहिने बेलामा, जस्तो ढलाइहरू हुँदाखेरि त्यस्तो बेलामा चाहिँ मान्छे थप्छौँ होइन, नत्र भने प्रायः अब दुईजना मात्रै।
दुईजनाले मात्रै गरेको गरेकै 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 2 महिना भयो।
हजुर हजुर लगभग त्यति चाहिँ भयो होला सर।
2 महिनामा ठ्याक्कै उहाँले घरै एउटा उठाइसक्नु भएको छ एक तले।
हजुर
जस खतरा चौतारी बनिँदैछ। अब यो पुरै सम्पन्न भएपछि नै थाहा हुनेछ कस्तो भन्ने कुरो होइन।
हजुर हो।
मलाई चाहिँ थाहा छैन, दाइलाई थाहा छ कि?
मलाई पनि अब मलाई अब यस्तै हुन्छ भन्ने कुरा चाहिँ हल्का चाहिँ मलाई चाहिँ अब थाहा छ, किनभने अब आफै बनाउने काम गर्ने परियो, त्यसले गर्दाखेरि अब बेला बेलामा यसरी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर राम सरले भन्नुहुन्छ, त्यो हिसाब किताबले।
आफै बनाउने। त्यही हिसाबले दिनैभरि खटिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
ल ठ्याक्कै प्रसङ्ग जोडिरहँदा हामी यति कुरा गरिरहेको थिएँ, रोज गार्डन बनाउने मान्छे, वाटर फाउन्टेन बनाउने मान्छे, अहिले वाटर फाउन्टेन फुलिरहेछ होइन।
हजुर हजुर एकदम
कस्तो लाग्छ क्या दाजु, कुनै बेला यो धुस्रे फुस्रे धुलम्मे ठाउँमा लेभल पनि मिलेको थिएन होइन, त्यस्तो ठाउँलाई अहिले अब यस्तो राम्रो बनिएको छ।
यस। हजुर हो त। अब मेहनत गर्दा र अब गर्न चाहँदाखेरि चाहिँ हुने रहेछ, राम्रै हुने रहेछ है एकदमै। अब यस।
सोच्नु भएको थियो एकपल्ट तपाईँले त्यो काम गरिरहँदा यहाँ चाहिँ यस्तो सुन्दर बगैँचा बनिन्छ, वाटर फाउन्टेन हुन्छ, पर्यटकहरू दैनिक सयौँका सङ्ख्यामा आउनुहुन्छ, त्यो कल्पना थियो तपाईँलाई?
हजुर हजुर यो त छँदै थिएन नि। यो भन्ने कुरा त अब यसरी यति धेरै भिडभाड हुन्छ, यति धेरै आउनुहुन्छ होइन यहाँनिर भनेर त अब र यस्तो खाले हुन्छ भन्ने पनि अब त्यो थिएन। तर अब गर्दाखेरि चाहिँ जस हाम्रो के अरे मेयर सरको
भिजन।
भिजन, उहाँको एउटा जसमा यो अब परिकल्पना कुरा हो, त्यसले गर्दाखेरि यहाँनिर धेरै अब यो ठाउँलाई पनि धेरै राम्रो भयो। अनि गर्दाखेरि हुने पनि रहेछ, नराम्रो ठाउँमा पनि राम्रै हुने रहेछ होइन। अनि यहाँनिर अब जस कति धेरै मान्छे यहाँनिर रमित हेर्न आउनुहुन्छ। अब नेपालभरिको चारैतिर चारै पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँबाट पनि आउनुहुन्छ, इन्डियादेखि नै आउनुहुन्छ होइन, सिक्किम दार्जिलिङ यताबाट। अब यो चाहिँ जस यो सोच्दै नसोचेको कुरा हो नि यो त। अब यहाँनिर यसरी चाहिँ नि एउटा गार्डन बनिन्छ, यहाँनिर यस्तो संरचनाहरू बन्छ, यस्तो चाहिँ अब एउटा मान्छेको चहल पहल हुन्छ यहाँनिर। र यो ठाउँ अलिकति यो ठाउँले पनि मुहार फेर्छ भन्ने थिएन। अब यहाँनिर पहिले सुनसान भइसकेको थियो अन्त अब 35-36 सालतिर त सम्म त यहाँनिर एकदमै जस्तो अहिले भानुचोक त्यत्तिकै नै यहाँनिर चाहिँ जस मान्छेहरू हिँड्थ्यो।
चहलपहल। ए
अब यो पहाडबाट चाहिँ पाँचवटा जिल्लाबाट भनौँ न, अनि त्यसो गर्दा विभिन्न लत्ता कपडा आदि सामानहरू होइन, नुन तेल लिनु अब झर्नुहुन्थ्यो पहिला पहिला हाम्रो पुरानो मान्छेहरू भनौँ न, अब हाम्रो बाउहरू बाजेहरू। अनि पछि जस्तो 41 सालबाट चाहिँ नि 41 सालबाट यो धनकुटे रोड चाहिँ सञ्चालन भयो, मतलब यातायात सञ्चालन भयो। अनि त्यसपछिबाट चाहिँ यहाँ ठ्याक्कै नै भयो क्या, ठ्याप्पै एकदमै बन्द गरेको जस्तै बारेको जस्तै भयो। त्यसपछिबाट त त्यत्तिकै त्यत्तिकै यो अब जुन यो साँगुरी वरिपरि थियो आउँथ्यो, त्यो पनि अहिले चाहिँ के छ भने गाउँ गाउँमा ठाउँ ठाउँमै गाडीहरू पुगेर यहाँ आउँदै आउँदैन। अब जति पनि धरानतिर जाने काम पऱ्यो भने उता रोडदेखि झर्ने हो, गाडीबाट झर्ने हो। अब यताबाट अब हिँड्ने आवश्यक नै भएन, अब दुःख गरिरहने नै भएन। त्यो भएर यहाँ चाहिँ एकदमै ठ्याप्प नै बन्द भइगएको थियो। तर अब यस्तो यस्तो चिजहरू जस यहाँनिर अब यस्तो एउटा पार्क यस्तो संरचनाहरू बनाइसकेपछि चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरको चाहिँ भिजनमा चाहिँ यस्तो गरिसकेपछि यो धेरै राम्रो भयो। मान्छेहरू फेरि अब हेर्नु न, अब यति धेरै मान्छे दिनभरि आउँछन्। अलिकति पहिले पहिले चाहिँ शनिबार चाहिँ अलिक भिड हुने गर्थ्यो, तर हिजो आज त म त अचम्म लाग्छ, शनिबार कुन हो अब आइतबार कुन हो होइन, उत्तिकै मान्छे आउँछन्, अब आउनुहुन्छ।
कुन हो?
अनि जस यहाँ रमाइलो नै छ अहिले अब यहाँनिर।
खुसी हुनुहुन्छ है तपाईँले, जे होस् दुःख गर्नुभएको ठाउँमा पर्यटकहरू घुमिरहनु भएको छ, डुलिरहनु भएको छ होइन?
हजुर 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 हो हजुर हजुर हो
रमाइलो ठाउँ, कुनै बेला सुनसान बनिसकेको ठाउँ फेरि जीवित भएको छ यो ठाउँमा।
हजुर हो। अब यो चाहिँ अब बने नबने प्रायः सबैलाई थाहा छ, हामी तपाईँ होला कतिपय ठाउँमा अब लागेको छ थोरै नै होइन, तर अब यहाँनिर यत्रो धेरै के अरे संरचना, यत्रो धेरै पार्कहरू बनाउँदा, यत्रो विभिन्न चिजहरू बनाइरहँदाखेरि त यो पैसाहरू त अब के अरे जस्तै अब किनकि अब कतिले भन्नुहुन्छ यो अब हामी त यहाँ काम गर्छौँ होइन, यहाँ काम गरेपछि यो सरकारी बजेट हो भन्नुहुन्छ होइन। अब टोटल्ली सरकारी बजेट अब यहाँ कुनैमा पनि छैन है। अब यो भनेको चाहिँ अब कस्तो भने मलाई चाहिँ लाग्छ अब हाम्रो हर्क साम्पाङ सरले चाहिँ नि अब गर्नु पनि खोजेर हो होइन, उहाँको भिजन, उहाँको अभियान एउटा भयो, अभियान मार्फत चाहिँ नि यो सबै रकमहरू जुट्यो, जसले आफ्नो आफ्नो ठाउँबाट अब दिनुहुन्छ है। अब त्यो पनि जस एउटा विश्वास हिसाबले नै एउटा भनौँ न त्यसरी नै अब निर्धक्कसँगले दिनुहुन्छ। अब त्यो पैसा चाहिँ अब कतै केही तलमाथि हेनामेना अब लिने व्यक्तिले आफ्नो मान्छेले आफ्नो गोजीमा हाल्ने हो कि भन्ने पनि यहाँ छैन। यहाँ चाहिँ जहाँसम्म अब के छ भने अब एकदमै क्या अब।
जुन जे चिजहरू यहाँनिर लाग्ने सामग्रीहरू किन्दाखेरि पनि अब एकदमै सबै कुरो अब एकदम बकाइदा बिलहरू राखेर सबै कुरो गरेर गरिराखेको छ होइन। अब मैले अब देखे जानेसम्म चाहिँ बाँकीहरू त अब राम्रै होला।
ल हुन्छ दाजु, एकदमै कुरा गऱ्यौँ हाम्रो दाइसँग आज।
हुन्छ।
जस उहाँले नै यो दुःख गर्नुभएको ठाउँ आज यस्तो फुलिरहेछ भनौँ न, वास्तवमा गुलाबको फुलहरू फुलिरहेछ, पर्यटकहरू रमाइरहनु भएको छ।